अहिले हाम्रो हर्क साम्पाङजी पार्टीको विस्तार क्रममा हुनुहुन्छ र उहाँ जिल्ला जिल्ला, गाउँ गाउँ घुम्दै हुनुहुन्छ र आफ्नो पार्टीका सभाहरू, गोष्ठीहरू गर्दै हुनुहुन्छ। र यही पार्टीको सभाहरू गर्ने क्रममा उहाँले तिनजना पात्रहरूको विरोध गर्नमा भ्याउनु भएको छैन, बालेन शाह, रवि लामिछाने र हाम्रो कुलमान घिसिङ। म हर्क साम्पाङको एउटा फ्यान पनि हुँ, फ्यानको हिसाबले नै यो भिडियो बनाएको हो। हर्क साम्पाङजी उहाँहरूको विरोध गर्नुको सट्टा भ्रष्टाचार, तानाशाह र निरङ्कुशता चलाउने यी तीन पात्र केपी शर्मा ओली, शेरबहादुर देउपा र प्रचण्ड, यिनीहरूको विरोध किन गर्नुहुन्न? यिनीहरू त यति भ्रष्ट पात्र हुन्, जनताको नजरमा एउटा कसिङ्गर हुन् यिनीहरूलाई। यिनीहरूलाई त कुनै पनि जनताले मन पनि पराउँदैनन्। फेरि तपाईँ उहाँको विरोध गर्न छोडेर रवि लामिछाने, बालेन शाह र हाम्रो कुलमान घिसिङ जस्ता पात्रहरूको विरोध किन गर्नुहुन्छ? तपाईँ आफ्नो पार्टी विस्तार गर्नुहोस्, आफ्नो पार्टी बनाउनुहोस्, तर उहाँहरूको विरोध गरेर होइन, उहाँहरूको तारिफ गरेर। उहाँहरू पनि तारिफका लायकै छन्। तपाईँले सभा सम्मेलन गर्दै गर्दा ती झुन्डहरूमा, ती भिडहरूमा, ती जनताका माझहरूमा कति यस्ता पात्रहरू होलान् जसले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ जस्ता पात्रहरूलाई आफ्नो आइडल, आफ्नो देशको लागि एउटा अमूल्य गहना सोच्छन् होला। तपाईँले ती उनीहरूको बारेमा विरोध गरिराख्दाखेरि उहाँहरूको मनमा पनि चिसो पस्ने सम्भावना धेरै छ। किनकि म राम्रोको तारिफ गर्छु तर नराम्रोको म विरोध गर्छु। त्यसैले तपाईँको यो कतिपय अभिव्यक्तिहरू अलि नपस्ने खालका छन् आम जनतामाझ। आम जनतालाई साधारण, स्वच्छ र निरङ्कुशविहीनताको राजनीति चाहिएको हो। तपाईँले हर्कवाद, के के वाद भनिराख्दाखेरि एकलौटी शासन, एकलौटी पार्टी चलाउन खोज्दै हुनुहुन्छ कि जस्तो मलाई पनि लाग्छ। किन भन्दाखेरि पार्टी सङ्गठनले बन्छ, एकलौटी र निरङ्कुशताले बन्दैन। तपाईँ एउटा राम्रो पात्र हो। राम्रो पात्र भएको कारणले सबैको साथ जरुरी छ तपाईँलाई पनि। एक्लै दौडिनुको सट्टा सबैको साथमा दौडिएर जित्नुभयो भने त्यसलाई जित मानिन्छ। एक्लै दौडिँदा जितेको जितलाई जित मानिँदैन। त्यही भएर हर्क साम्पाङजी, सबैलाई साथमा लिएर दौडिनुहोस्। एक्लै दौडिने कोसिस गर्नुभयो भने तपाईँ लड्दाखेरि उठाउने पनि कोही हुँदैनन्, यो याद राख्नुहोस्।